Hello everyone, good morning, good afternoon and good evening. Today we are going to read about cow. आज चाहिँ हामी काउको बारेमा पढ्न गइरहेका छौँ, त्यो पनि नेपाली र इङ्ग्लिसमा है। जो चाहिँ बिगिनर हुनुहुन्छ, जो भर्खर सिकिराख्नु भएको छ, उहाँहरूलाई गाईको बारेमा कसरी लेख्ने त, त्यसको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौँ। यदि हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने हजुरले धेरै कुराहरू यहाँबाट सिक्नुहुनेछ। इङ्ग्लिसलाई कसरी ट्रान्सलेट गर्ने, अनि त्यसपछि यहाँका भएका वर्डहरू, भोकाबुलरीहरू तपाईँहरूले धेरै सिक्नुहुनेछ। I hope you will understand all well. सबै बुझ्नुहुनेछ भन्ने मलाई आशा छ है। त्यसपछि हजुरले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला र धेरै कुराहरू सिक्नुहुनेछ। अब नेपाली र इङ्ग्लिसमा दुइटै ल्याङ्ग्वेज प्रयोग गरेर हामीले आज चाहिँ काउको बारेमा पढ्न गइरहेका छौँ है। Okay, let's start. The cow is a domestic animal. गाई चाहिँ के हो त? घरपालुवा जनावर। डोमेस्टिक भनेको घरपालुवा, एनिमल भनेको के रहेछ? जनावर। इज भनेको के हो भन्दाखेरि हो, हु, छु, छौँ भन्छ है। जस्तै हो भन्नु पर्यो भने इजको प्रयोग गरिन्छ। अ भनेको एउटा, जस्तै एउटा गाई हो, दुईवटा गाई हो भनेपछि काउन्टेबलमा चाहिँ अको प्रयोग गर्ने। अब the cow भनेको हामीले पर्टिकुलर प्रयोग गरेका छौँ, विशेष तरिकाले हामीले गाईको बारेमा लेखिरहेछौँ, त्यही भएर the cow भएको है। The cow is a domestic animal. It is four footed animals. यो चाहिँ चार खुट्टा भएको जनावर हो। यो कति खुट्टा भएको जनावर हो त? चार खुट्टा भएको जनावर हो नि त यो त, होइन? चार खुट्टा भएको जनावर हो भन्छ। It is also national animal of Nepal. यो चाहिँ नेपालको के हो त? राष्ट्रिय जनावर हो। नेसनल भनेको राष्ट्रिय। यो चाहिँ अफ भनेको को, नेपालको भन्नु पर्यो भने अफ भन्छ है। अफ भनेको जहिले पनि को हुन्छ, को भनेको नेपालको। It is also national animal of Nepal. नेपालको राष्ट्रिय जनावर पनि हो। अल्सो भनेको पनि। It lives in the shed. सेडमा बस्छ भने, सेड भनेको के गर्छ त? गोठमा बस्छ अरे। It lives in the shed. यो चाहिँ गोठमा बस्छ भने। It has four, यसका चारवटा के रहेछन् त? It has four legs. यसका चारवटा खुट्टाहरू हुन्छन् रे। टु इयर्स, दुईवटा कानहरू हुन्छन् होइन। टु आइज, दुईवटा आँखा पनि हुन्छन्। एन्ड टु, दुईवटा के हुन्छ? हर्न्स पनि हुन्छन्। हर्न्स भनेको सिङ्स, सिङहरू पनि हुन्छन्। टु हर्न्स हुन्छ एन्ड र अ लङ टेल हुन्छ, लामो पुच्छर हुन्छ भनेर हामीले उ गर्नु पर्यो, भन्नु पर्यो। The whole, whole भनेको पुरै। The whole body of cow is covered with, यो चाहिँ यसको गाईको चाहिँ पुरै बडी चाहिँ केले ढाकिएको हुँदो रहेछ त है। कभर्ड भनेको ढाक्नु, फर्स भनेको अगाडि। यसको पुरै बडी चाहिँ केले ढाकिएको हुँदो रहेछ त? फर्सले। फर्स भनेको यस्ता भुत्लाहरूले, जस्तै रौँहरूले है, रौँहरूले चाहिँ ढाकिएको हुन्छ। The whole body of cow is covered with furs. फर्सले चाहिँ ढाकिएको हुन्छ। It uses, यसले प्रयोग गर्छ अरे। It uses, use भनेको प्रयोग गर्नु। यो इट भनेको सिङ्गुलर भयो, त्यसैले यहाँ चाहिँ युजेस लगाएको है, भफाइ लागि। It uses it's, it's भनेको यसको, हर्न्स भनेको सिङ, टु सेभ, यसका सिङहरू यसले युज गर्छ के गर्नको लागि? टु सेभ, बचाउनको लागि, it's self भनेको आफूलाई बचाउनको लागि र एन्ड it's काल्भ्स, यसका काल्भ्सहरूलाई, यसका बच्चाहरूलाई, फ्रम अदर, अरू एनिमल्सबाट, अदर एनिमल्सहरूबाट चाहिँ बचाउनको लागि यसले चाहिँ आफ्ना सिङहरू युज गर्छ अरे। It it's grass, यसले चाहिँ ग्रासहरू खान्छ है। यसले चाहिँ घाँस खान्छ। हे भनेको सुखो घाँस, सुखो घाँस खान्छ। स्ट्र खान्छ, यसले स्ट्र खान्छ। स्ट्र भनेको पराल खान्छ। ग्रेन्स खान्छ, यसका दाना पानीहरू खान्छ, दाना खान्छ। इटिसी, यसले यति खाँदो रहेछ। And it drinks a lot of, यसले धेरै के गर्दो रहेछ त? It drinks a lot of water. यसले धेरै पानीहरू पनि पिउँदो रहेछ। The cows are found in most of the countries in the world भनेको विश्वका धेरै कन्ट्रिजहरूमा, धेरै देशहरूमा के हुँदो रहेछन् त? गाईहरू पाइँदा रहेछन् है।
The cows are found in most of the countries in the world. विश्वका धेरै कन्ट्रीहरूमा चाहिँ गाईहरू पाइन्छन् भन्छ। काउज are of different, काउजहरू different प्रकारका चाहिँ के हुँदो रहेछन्? साइजेस हुँदो रहेछन्, होइन? साइजहरू हुँदो रहेछन्। सम are big हुन्छन्, कोही ठुला हुन्छन्, एन्ड सम कोही के हुँदा, सम are small, कोही साना हुन्छन् रे। And they can also be, तिनीहरू के गर्दो रहेछन्? They can also be found in different colors. विभिन्न कलरहरूका पाइन्छन् है। हेर्नु, विभिन्न किसिमका कलरहरूका पनि पाइँदो रहेछन्। अनि त्यसपछि विभिन्न कलरकाहरू पाइन्छन् अरे, डिफ्रेन्ट कलर्सहरू पाइन्छन्। They are white, तिनीहरू वाइट हुन्छन्, कोही ग्रे हुन्छन्, ब्ल्याक हुन्छन्, होइन, ब्राउन पनि हुन्छन्, रेड हुन्छन्, इटिसी भनेको यस्तै हुँदो रहेछन् है। कलरहरू विभिन्न कलरका गाईहरू पनि पाइन्छन् नि, होइन? अनि त्यसपछि इटिसी। अनि काउ गिभ्स अस मिल्क, गाईले के दिन्छ त हामीलाई? काउ गिभ्स अस मिल्क, गाईले हामीलाई दुध दिन्छ रे। मिल्क भनेको गाई हो, काउ भनेको एउटा मात्र भयो, त्यसैले गिभ्स भएको है, नत्र काउज भइदिए भए गिभ हुन्थ्यो। काउज गिभ्स अस मिल्क, गाईले हामीलाई दुध दिन्छ। Which is very, जुन चाहिँ के छ, धेरै धेरै युजफुल छ अरे, युजफुल फर हेल्थ, हेल्थको लागि धेरै युजफुल छ है। हामीले गाईको दुधहरू खायौँ भनेपछि धेरै डिजिजहरू पनि क्योर हुन्छन् है। त्यही भएर गाईको मिल्क चाहिँ धेरै नै हाम्रो स्वास्थ्यको लागि धेरै युजफुल छ, धेरै प्रयोगी छ, धेरै। अनि कर्ड, घी, त्यसरी बटर, चक्लेट्सहरू, cheese and creams are made from milk of cow भन्छ। यहाँ के भनेको छ भन्दाखेरि कर्ड भनेको दही, चिज भनेको के रहेछ, घी भनेको के रहेछ, घिउ, बटर भनेको नौनी, चक्लेट्स भनेको चक्लेट्स भइहाल्यो, चिज भनेको पनिर र क्रिम्स भनेको तर are made from the milk of cow. गाईको दुधबाट हामीले यस्ता खालका आइटमहरू बनाउँछौँ है, धेरै चिजहरू बनाउन सकिन्छ भनेर भन्छौँ। We can sell the milk, हामीले सेल गर्न सक्छौँ, बिक्री गर्न सक्छौँ इन the market, बजारमा। And we can earn a lot of, धेरै, a lot of, we can earn भनेको पैसा कमाउनु है, अर्न भनेको के रहेछ, कमाउनु। We can also कमाउन सक्छौँ, अलट अफ मनी, धेरै पैसा कमाउन सक्छौँ भनेको हामीले के गर्न सक्छौँ त, धेरै पैसाहरू कमाउन सक्छौँ है। मिल्कबाट हामीले गाई पाल्यौँ भनेपछि गाईको दुधबाट हामीले धेरै पैसाहरू पनि कमाउन सक्छौँ। If you drink a cup of milk, यदि हामीले, इफ भनेको के हो भन्दाखेरि यदि हामीले एउटा कप चाहिँ, एक कप दुध चाहिँ एभ्रिडे खायौँ भनेपछि, एभ्रिडेमा चाहिँ हामीले दुध खायौँ भने we always become, हामी के हुन्छौँ त, बिकम भनेको हुनु, हेल्थी हो, स्वस्थ हुन्छौँ भनेको। हेर्नु त कति सजिलो छ, कति सिम्पल तरिकाले लेखिदिएको छु। If we drink a cup of milk every day, यदि हामीले चाहिँ हरेक दिन, प्रत्येक दिन चाहिँ हामीले दुध पियौँ भनेपछि हामीले के गर्छौँ, we also become healthy, हामी स्वस्थ हुन्छौँ। There is a lot of, त्यहाँ धेरै न्युट्रिसन इन काउज मिल्क, त्यहाँ धेरै गाईको मिल्कमा चाहिँ धेरै न्युट्रिसन हुन्छ होइन र, धेरै न्युट्रिसनहरू हुन्छ भनेको पोषण हुन्छ, धेरै पोषणहरू हुन्छ। त्यसैले there is a lot of पोषण nutrition in cow's milk, cow's मिल्कमा धेरै पोषणहरू हुन्छ भन्छ। Okay, cow's milk helps to cure many, धेरै चाहिँ गर्छ डिजिज इन our health भनेको हाम्रो हेल्थमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ ट्रान्सलेट हामी गर्छौँ काउसको मिल्कले, काउस मिल्कले चाहिँ के गर्छ, हामीलाई के सहयोग गर्छ त, मिल्क हेल्प्स गर्छ, सहयोग गर्छ टु क्योर, क्योर भनेको सन्चो पार्नु, सन्चो पार्नलाई म्यानी डिजिजेस, धेरै डिजिजेसहरू चाहिँ सजिलो गर्न चाहिँ निको पार्नलाई इन our health, हाम्रो हेल्थमा, हाम्रो स्वास्थ्यमा चाहिँ, हाम्रो हेल्थमा चाहिँ धेरै डिजिजहरू चाहिँ क्योर गर्न सहयोग गर्छ। It's डङ, it's डङ भनेको यसको गोबर है, डङ भनेको के रहेछ, गोबर, यसको गोबर चाहिँ is good म्यानुअर, यसको म्यानुअर अथवा फर्टिलाइजरको लागि राम्रो हुन्छ अरे यसको डङ चाहिँ है। त्यसैले यो डङ चाहिँ धेरै राम्रो हुन्छ। के गर्नका लागि चाहिँ? फर्टिलाइजर गर्नका लागि अथवा म्यानुअर गर्नका लागि भनेको मल बनाउनका लागि धेरै युजफुल छ है, धेरै राम्रो हुन्छ। Which is used in the fields, खेतबारीमा चाहिँ प्रयोग गरिन्छ, इन्छ भन्नु पऱ्यो भने यसरी बोलिन्छ है। Which is used, जुन चाहिँ युज गरिन्छ, इन the field, फिल्डको लागि। टु, अनि त्यसपछि हामीले कनेक्ट गर्दाखेरि टु प्लस भवन लगाउने, टु ग्रो भेजिटेबल्स, भेजिटेबल्सहरू चाहिँ ग्रो गर्न, ग्रो भनेको उब्जाउनका लागि, भेजिटेबल्स चाहिँ ग्रो गर्नका लागि चाहिँ यो चाहिँ के गर्छ? फर्टिलाइजर चाहिँ धेरै युजफुल छ भनेको। एन्ड क्रप्स भनेको बाली नाली युज गर्नका लागि, जस्तै बाली नालीहरू चाहिँ बाली नालीको लागि पनि उब्जाउनका लागि चाहिँ यो पनि धेरै धेरै युजफुल हुन्छ है फर्टिलाइजर। त्यही भएर यो ग्रोथ भनेको उब्जाउनु, भेजिटेबल भनेको तरकारी, र भनेको एन्ड क्रप्स भनेको बाली नाली है। It is भनेको यो चाहिँ it is also used as a fuel भनेको यो चाहिँ इन्धनको लागि पनि के हुन्छ? युज हुन्छ। यसको चाहिँ गाईको गोबर चाहिँ इन्धनको लागि पनि युज हुन्छ नि त, कति धेरै युजफुल छ नि। त्यही भएर हेर्नु त, गाईको ऊ चाहिँ गोबर पनि फ्युलको लागि पनि युज हुन्छ भनेको हेर्नु त। It is also used as fuel, फ्युलको लागि पनि युज हुन्छ। It's urine, यसको पिसाब चाहिँ, it's urine is, यसको युरिन चाहिँ, यसको पिसाब चाहिँ युज हुन्छ, used as a holy things भनेको, होली थिङ्स भनेको पवित्र ठाउँमा चाहिँ होली थिङ्सको रूपमा प्रयोग गरिन्छ नि। अब हिन्दू रिलिजन मान्नेहरूले चाहिँ यो चाहिँ यसको युरिन चाहिँ खान्छन् नि, होइन र? होलीको रूपमा पवित्रमा युज गर्छन् के यसको गाईको चाहिँ गौत अथवा पेसाब भनौँ न, होइन? Things in different ceremonies, Ceremonies भनेको के हो भन्दाखेरि विभिन्न समारोहमा चाहिँ यसको चाहिँ युरिन चाहिँ युज हुन्छ है, यसको युरिन चाहिँ युज हुन्छ। इन नेपाल, नेपालमा काउ is, cow चाहिँ worshipped as a Lakshmi at Tihar. तिहारमा चाहिँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि, इन नेपाल भनेको नेपालमा काउलाई के गरिन्छ? यदि काउ is worship गरिन्छ, पूजा गरिन्छ भनेको है, पूजा गरिन्छ एज अ लक्ष्मी, लक्ष्मीको रूपमा पूजा गरिन्छ। कहिले गरिन्छ त? तिहारमा। तिहारमा चाहिँ हो गौमाता भनेर होइन, त्यसपछि लक्ष्मी हुन् भनेर हामीले चाहिँ त्यहाँ पूजासुजा गर्छन् नि, कति धेरै पूजा गर्छन्। अनि त्यसमा तिहारमा चाहिँ मिठो मिठो खानेकुराहरू दिन्छन् होइन र तिहारमा। यसरी नै even dead body of cow is very, हेर्नु त मरेको गाईको चाहिँ बडी हुन्छ नि, त्यसको शरीर चाहिँ पनि धेरै इम्पोर्टेन्ट छ भनेको। Even dead body of cow is also is very important, धेरै इम्पोर्टेन्ट छ भनेको है। डिफ्रेन्ट ल्यादर्सहरू बनाउनका लागि, अब ल्यादरहरू बनाउनका लागि, ल्यादर भनेको छाला, ल्यादरहरू छाला बनाउनका लागि छालाका आइटम्सहरू, डिफ्रेन्ट ल्यादर आइटम्सहरू are made from its skin. यसको छालाबाट चाहिँ विभिन्न ल्यादरका आइटम्सहरू बनाउन सकिन्छ है यसका छालाबाट। यसको अब मरिसक्यो भने पनि त्यसको छाला निकालेर चाहिँ लेदरका आइटम्सहरू बनाउँछ नि होइन र। सो त्यसैले हामीले के गर्नु पर्यो त, we should save, हामीले सेभ गर्नुपर्छ होइन, गाईलाई बचाउनुपर्छ, मार्नुहुन्न, यति धेरै युजफुल रहेछ भनेर गरेको छ। एन्ड किप it, यसलाई पाल्नुपर्छ। किप भनेको पाल्नु अथवा राख्नु भन्ने हुन्छ है। इन एभ्री हाउस, प्रत्येकको घरमा चाहिँ हामीले के गर्नुपर्छ त, हामीले सेभ गर्नुपर्छ, बचाउनुपर्छ अनि किप गर्नुपर्छ, राख्नुपर्छ भनेको है। सुड भनेको पर्छ, हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नु पऱ्यो भने सेभ सुडको प्रयोग गर्ने। यदि हजुरलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। र यदि हजुरलाई यस्तै खाले भिडियोहरू मनपर्छ भने कमेन्टमा भन्नुहोला र म अरू भिडियो पनि ल्याउँदै गर्नेछु। This essay is very useful. हामीले आज चाहिँ एबाउट काउको बारेमा लेखेका थियौँ। यति धेरै useful, very simple words I use. I hope you understood this. यदि हजुरलाई, मलाई आशा छ हजुरले यो भिडियो मन पराउनु हुनेछ भनेर।
Thank you so much for watching this video and see you next video. Okay, thank you.